यसरी भन्नुभएको छ। हामीहरूको यो अड्केको भनेको यो सिर्फ एउटा ठाउँमा हो, नत्र अरू ठाउँमा मजाले आएको थियो। हामीहरूको तिनकुनेबाट मजाले यहाँसम्म आएको थियो र लास्टमा अन्तिम समयमा चाहिँ आएको छ। अन्तिम समयमा चाहिँ यो अड्किएको छ। यसरी काट्नुपर्ने अवस्था चाहिँ अन्तिम समयमा मात्र 500 मिटर मात्र हामीहरूको त्यहाँ छ। यहाँनिर के गरिरहेको वेल्डिङ जस्तो भन्नुभएको छ। त्यो त्यहाँनिर त्यहाँ फलाम रहेछ, त्यो फलामलाई चाहिँ काटेर चाहिँ हामीहरूको यो बुथलाई चाहिँ, बुथको फलामलाई चाहिँ काटेर त्यसको पखेटा चाहिँ यता निकाल्न लागेको छ, किनकि अब त्यहाँबाट निस्किने अवस्थामा रहेको थिएन। त्यही भएर अब गुड्ने अवस्थामा आउँदैछ यो प्लेन चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ यो काट्ने निस्किने बित्तिकै यो प्लेन चाहिँ गुड्छ। अहिलेका राजा दिनुहोस् यो प्लेन भन्नुभएको छ। अहिलेको राजा को हुनुहुन्छ र? कोही पनि हुनुहुन्न अहिले त। बेसार पानीले पखाल्नुपर्छ दरबार पुर्याएपछि भन्नुभएको छ। अहिले चाहिँ हामीहरूको यो दरबार मार्गमा अड्किएको छ प्लेन चाहिँ होइन। यसरी काठमाडौँको बिजी रोडमा पनि तपाईँले प्लेनलाई यसरी देख्नुभएको छ, बाटोमा प्लेन देख्नु भनेको। अब चाहिँ केही छ, अब चाहिँ निस्क्यो, अब चाहिँ निस्किनु भयो, अब चाहिँ निस्किन लाग्यो, अब चाहिँ प्लेन अब निस्किन लाग्यो। हामीहरूको यहाँबाट निस्किसक्नु भयो। ल अब चाहिँ प्लेन गुड्छ। यो पनि छिटोभन्दा छिटो त्यो गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब चाहिँ यहाँदेखि प्लेन सरर गुडेर अगाडि बढ्नेवाला अवस्थामा रहेको छ र अब यो प्लेन गुडेर सिधै यहाँ नारायणहिटी दरबारभित्र गएर राखिनेछ भने यो प्लेनलाई सङ्ग्रहालयमा सुरक्षित साथ राख्नको लागि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ यसलाई ल्याइएको हो र अब यो चाहिँ गुड्नेवालामा छ। क्रेनले चाहिँ त्यो सबै झन् भत्काइदियो होइन। अब चाहिँ यहाँदेखि आउँछ भन्ने चाहिँ हाम्रो आश छ। अब हेरौँ, यहाँदेखि सायद निस्किन्छ होला। हेरौँ अब निस्किन्छ कि निस्किँदैन, निस्कियो, निस्किन्छ कि निस्किँदैन एकचोटि भन्नुहोस् त होइन। निस्किएको छ, ल बधाई छ हामीहरूलाई। अब चाहिँ यतापट्टि ल्याउनु निकाल्नु पर्ने हुन्छ। अब चाहिँ यतापट्टिको प्लेनको ए अब सिधै आइन्छ, अब त आउँछ। अब चाहिँ हामीहरूको यो प्लेन निस्किएको छ अवस्थामा रहेको छ। अब चाहिँ निस्किसकेको छ प्लेन। हामीहरूको अहिले दरबार मार्गमा रहेका छौँ। अहिले दरबार मार्गबाट चाहिँ हामीहरूको अहिले नारायणहिटी दरबारमा छिर्न गइरहेका छौँ। कति घन्टा भयो भएको भन्ने भने अब चाहिँ यहाँ हामीहरूको कतै पनि बाटोमा अड्किएको थिएन, यो पहिलोचोटि अड्कियो यहाँ। यसो काटेर नै निकाल्नुपर्ने अवस्थामा आयो। अब चाहिँ हामीहरूको सरर सिधै हामीहरूको यस्तो जान्छ, सरर गर्दै हामीहरूको दरबार मार्गमा छिर्छ। जेब्रा क्रसिङ भएर रोकिएको होला अरे, जेब्रा क्रसिङ भएर रोकिएको होला अरे, ल हुन पनि सक्छ। यति एउटा प्लेन अटेन छ भनेर ल ल गुरुजी झापमा जानु न लेट भयो छिटो गर्नुहोस् भन्नुभएको छ। अब चाहिँ हामीहरूको यहाँदेखि निस्किहाल्छ। अब चाहिँ यहाँदेखि सिधा हामीहरूको प्लेन दरबार मार्गमा, दरबार मार्गमा छिर्छ होला त, यो साइडबाट बनाएको छ होला होइन लङ्गेर। छिर्छ, यत्रो सानो गेट छ यो यार,
यहाँबाट छिर्ने होइन,
तलबाट लान्छ होला। अब चाहिँ प्लेन गुडिहालेछ, हेर्नुहोस् अब गुडिसकेको छ प्लेन। गुड्ने बित्तिकै फेरि भ्यू आइहाल्छ कि। अघि नगुडेको 1.1 मात्रै थियो होइन, अहिले 1.6 पुगेको कि गुड्ने बित्तिकै। ल अब गुडेको छ प्लेन, गुडेको छ। अब गुडेको अवस्थामा प्लेन तपाईँले यो
नेपालीले चान्स पायो भने गर्छ अरे। नेपाल रोडमा पनि प्लेन उडाएर देखायो अरे।
तपाईँले यस्तो अवस्था चाहिँ यो रोडमा चाहिँ प्लेन गुड्नु भनेको तपाईँले धेरै तपाईँ देख्नै सक्नुहुन्न यस्तो कुरा। यो प्लेन चाहिँ अब मजाले गुडेको छ। बाटोमा चाहिँ यो गाडीहरूले गर्दाखेरि केही डिस्टर्ब गरेको छैन। यतापट्टिबाट थोरै मोड्दै मोड्दै यता ल्याइएको छ। काठमाडौँको बजारमा प्लेन सरर उडिरहेको अवस्थामा रहेको छ। अनि तपाईँ देख्न सक्नुहुन्छ यो यस्तो भिडियोलाई चाहिँ हजुरले धेरैभन्दा धेरै मान्छेहरूसँग सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तो भिडियोहरू तपाईँले थोरैभन्दा थोरै मात्रामा हेर्न सक्नुहुन्छ, त्यस कारणले गर्दाखेरि यस्तो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला।
क्यामेरा चाहिँ भिडियो नै गर्दा एउटा पत्रकारलाई डाहा भएर त्यसमा भ्यू नै आएन अरे, लाइभ गर्दा पनि के गर्दा पनि के गर्छ भनेको। कति पुग्यो?
गोवाला कमेन्टले ढिला आएर जस्तो छ अरे, गो लेखेको हिँड्यो अरे।
राजेशलाई नभएर अरे, न त अघिसम्म पुगिसक्थ्यो अरे।
अब वीरेन्द्रको प्लेनलाई होम क्वारेन्टाइनमा राख्नुपर्छ अरे, त्यही भएर होम आइरहेको अरे। यस भिडियोलाई सेयर गरिदिनु होला। तपाईँले अहिले 1.6 केले हेरिराख्नु भएको छ भने अब अझै सेयर गरेर धेरैभन्दा धेरै नेपालीहरूसँग यस भिडियोलाई पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। ल फेरि सेयर गर्दा
कति रहेछ, 700 पुगिसक्यो।
के सेयर गरिदिनु होला यस भिडियोलाई, किनकि हजुरहरूको धेरैभन्दा धेरैले यस भिडियोलाई हेर्नुपर्ने अवस्थामा छ। यस्तो भिडियोहरू कमै मात्रामा देखिन्छ। काठमाडौँको सडकमै गुड्यो प्लेन।
ओहो, सरी सरी।
गोले काम गर्यो है गाइजले।
ऊ जानु
सैनिक प्रहरीजीको
देखाइदियो नि त्यहाँ त्यहाँ कुनै पत्रकार
हाम्रो पत्रकारजीहरू उहाँबाट केही गरिराख्नु भएको छ, कसरी देखियो के गर्यो भनिराख्नु भएको छ। भनेपछि हामीहरू चाहिँ प्लेन देखाइरहेका छौँ हजुरलाई। हजुरले हाम्रो अनुहार देखाएको छैनौँ कि हामी हजुरलाई प्लेन देखाइरहेका छौँ, हजुरले मागेको कन्टेन्ट देखाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यस पेजलाई चाहिँ फलो गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छौँ। यस पेजलाई चाहिँ लाइक गर्नु भने तपाईँले यस्तै भिडियोहरू बारम्बार हेर्न सक्नुहुनेछ। अहिले सैनिक प्रहरीको स्कटिङमा यो प्लेनलाई चाहिँ दरबार मार्गमा बाट नारायणी दरबारतर्फ लगिँदैछ भने तपाईँलाई म नजिकबाट देखाउन गइरहेको छु यस प्लेनलाई।
वीरेन्द्र
यो प्लेनलाई ल्याइने काम गरिरहेको छ। त्यो चाहिँ यो बाटोमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। केही समय अगाडि यहाँ चाहिँ।
कति छ हामीले?
1.4 के एयर होस्टेस खोइ रे, एयर होस्टेस खोइ रे, एयर होस्टेस प्लेनभित्र हुन्छन् कान्छ हो, बाहिर कहाँ निकाल्ने हो एयर होस्टेसलाई।
दादा तेरोमा गीत छ?
हँ?
गीत
कहाँ गीत हुन्छ मेरो? कसलाई दर्शकलाई इन्जोय गराउने हो, न्युज दिने काम हो।
त्यो न्युजको साउन्ड हाल्ने टुडुङ टुडुङ टुङ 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 वाला।
यहाँ छैन मेरो, त्यस्तो हान्दैन। हाम्रो काम न्युज दिने हो, न्युज भ्याइयो। जनताको आँखा हाम्रो काम हो, त्यति दिने हो, अरू केही गर्ने।
यहाँभित्र छिर्छ र। हामीहरू अहिले दरबार मार्गबाट नारायणहिटीमा आइसकेका छौँ। नारायणहिटी दरबारमा हामीहरू आइसकेका छौँ। अब केही समयमा नारायणहिटी दरबारभित्र यो प्लेन लाग्ने सिचुएसन आउन गइरहेको छ। अब यो प्लेनलाई चाहिँ हामीले कसरी यस नारायणहिटी दरबारभित्र लग्न सक्छौँ? यहाँ चाहिँ केही अँध्यारो छ भने हामीहरू अहिले यताबाट छिर्छौँ। प्लेन चाहिँ हामीहरूको अहिले दरबार मार्गबाट नारायणहिटी दरबारमा आइसकेको छ। अब यो प्लेन चाहिँ छिटै नै यो भित्र छिराउने तर्खरमा रहेको छ।
बल्ल एडमिनले रिक्वेस्ट गऱ्यो क्यामेरामा कति 780 कति पुगेमा प्लेन अब साथी अब उसले नै गर्छन्, यिनीहरूले नै गर्छन् कि यिनीहरू भन
यो ग्रुपमा चाहिँ सेयर गरिदिनु होला, किनकि हजुर जस्तै मान्छेहरूले हेर्नको लागि तर्सिरहेका छन्। त्यस कारणले गर्दाखेरि
कति गयो भने यहाँ जाइयो सेयर कमेन्ट दिन्छ।
अनि
आफ्नो मोबाइल छैन हुँदैन। अर्को आयो कसको हेलिकप्टर हो त्यो भनेर आयो कि
मेरो भन्दैन,
कमेडी क्लबबाट मेरो भने
मेरो हेलिकप्टर हो मेरो, त्यत्रो भनिरहेको छु राजा वीरेन्द्रको पालाको हेलिकप्टर हो। ए हेलिकप्टर पनि होइन, यो त प्लेन पो हो त।
48 जना अट्छ, 48 जना।
अनि
48जना अट्ने हो यसमा। अझ ब्याक लगाएर गर्ने कहाँ त्यहाँबाट बाटो सब निकाल्ने।
त्यो रुख नजिकबाट ए
पार लागेको छ नि त्यहाँ। जस्तो लाग्छ।
हामीहरू चाहिँ यताबाट चाहिँ ब्याक गरेर लग्ने प्लानमा रहेका छौँ। अब हामीहरूको प्लान कति सक्सेसफुल हुन्छ भन्ने चाहिँ तार चाहिँ छ माथि त छुन्छै छुँदैन भन्ने कुरा हो। प्लेन चाहिँ अब दरबार अगाडि आइसकेको छ। दरबार अगाडिबाट ब्याक गरेर चाहिँ हामीहरूको प्लेनलाई भित्र छिराउने तर्खरमा छ। यो प्लेनको नम्बर चाहिँ यति हो है, NA 020। यसको नम्बर चाहिँ NA 020 हो। र यो प्लेन चाहिँ हामीहरूको अब दरबारभित्र छिर्न गइरहेको छ। यो चाहिँ हामीहरूको अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ दरबारमा राख्नको लागि ल्याइएको हो। यो प्लेनलाई चाहिँ हामीहरूको दरबारभित्र छिराउने तर्खरमा रहेको छ। हामीहरूको दरबार अगाडि नै यो प्लेन आइसकेको छ। सङ्ग्रहालयभित्र राख्न लागिरहेको यस प्लेनको संरक्षणको लागि चाहिँ यस प्लेनलाई यहाँ ल्याइएको हो।
ल्याङ यो कोभिडले गरिरहेको छ होइन।
कोभिडको अहिले त त्यहाँ बेला त पहुँचै हुँदैन।
त सिधै लग्ने होइन र? उता तान्ने सिधै लग्ने भने हो त, किन बाङ्गो बाङ्गो गरेर? यहाँबाट छिर्ने अवस्था त छैन, हामीहरूको यताबाट जाने हो। प्लेन चाहिँ हामीहरूको दरबार मार्गबाट आइसकेको छ।
यसमा हिँड्दै परको गेट हो नि त।
पर अगाडिबाट लग्ने हो,
ब्याकमै जाने कि दाइ पर?
यहाँबाट होइन।
तपाईँले त्यो भएर मैले उता जय नेपालपट्टि भने
हामी चाहिँ दरबार मार्गको यस नारायणी दरबारमा छौँ। यो प्लेन चाहिँ अब हामीहरूको ब्याक गरेर चाहिँ लग्न गइरहेका छौँ। यस लाइभमा जोडिनु भएको सबैलाई धेरै धेरै धन्यवाद रहेको छ। भनेपछि यो प्लेन चाहिँ अब ब्याक गरेर चाहिँ कत्रो ठुलो यार प्लेन, यत्रो ठुलो प्लेन छ है यो, एक तला दुई तला घरभन्दा
जाउँ सर, जाउँ सर, धेरै उता गयो है सर, अब यता काट्नु पर्यो।
प्लेन चाहिँ अब नारायणको गेटबाट चाहिँ नछिर्ने अवस्थामा भएका कारणले गर्दाखेरि अलिकति पछाडि सैनिकको गेटतिरबाट चाहिँ यसलाई लग्ने अवस्था। फेरि बत्ती गयो क्या हो, बत्ती नै छैन त्यहाँ त। पानी परेको अवस्था रहेको छ, यहाँ पानी परिरहेको छ। हामी पानी पर्दा पनि हजुरहरूलाई ओए कति भयो
के
हेलो
3800 छ।
बढेन।
कति चाहियो तपाईँलाई? 600 बढिसक्यो।
कृपया यस
मेसेज पठाएर हैरान हेर्न पो हैरान छ मलाई।
च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब होइन लाइक।
कमेडी क्लब अफिसियल हामीहरूको युट्युब पेज, युट्युब च्यानल पनि छ, त्यसलाई पनि सब्सक्राइब गरेर साथ दिनु होला। हामीहरू त्यसमा चाहिँ हामीहरूको अनलाइन कम्पिटिसन गराइरहेका हुन्छौँ, online dance competition, online singing competition गराइरहेका हुन्छौँ र त्यहाँ चाहिँ हजुरले अनलाइनमा भाग पनि लिन सक्नुहुन्छ। र अब यो प्लेन चाहिँ ब्याक गरेर मात्रै हामीहरूको पछाडि गइरहेको छ। प्लेनलाई अगाडि पछाडि अगाडि पछाडि गर्दै चाहिँ हामीहरूलाई भित्र गइरहेको छ। अब चाहिँ केही समयमा चाहिँ भित्र जान गइरहेको छ। अब हामीहरूको दरबार मार्गबाट दरबारभित्र आइसकेका छौँ। अब दरबारको केही नजिकै, दरबारको अगाडि हामीहरू आइसकेका छौँ।
कृपया यस पेजलाई लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर चाहिँ हामीहरूलाई साथ दिनुहोला। र हामीहरूको यसको युट्युब च्यानल पनि रहेको छ। अब चाहिँ हामीहरूको यसलाई अलिकति अगाडिबाट चाहिँ भित्र लाने तर्खरमा रहेका छौँ भने बाटोमा कुकुरहरू बसिरहेका छन्। बाटोको कुकुरहरूलाई चाहिँ हटाउँदै यो प्लेनलाई चाहिँ ब्याक ब्याक गर्दै हामीहरूको अगाडि बढिरहेको छ। अब चाहिँ यो प्लेनलाई चाहिँ केही समयमा भित्र लग्न गइरहेका छौँ।
चराहरू पनि अचम्म माने होला, आकाशमा उडेको कसरी उड्यो भनेर।
गुड्छ पनि त।
भोलिपर्सि हाम्रो गुड हो भन्नु।
फल ब्याक हुँदैछ, फल ब्याक हुँदैछ कि।
यो पनि उयो जस्तो हुन्छ होला क्या, त्यो धनगढीमा त्यो उयो हाम्रो छ नि क्यान्सरको म्युजियम बनाउँछ जस्तो लागेको छ मलाई। हाम्रो सरकारले त्यस्तै बनाउँछ।
पानी परिरहेको अवस्थामा पनि हामीहरूले हजुरलाई यसको अपडेट गराइरहेका छौँ।
फलो गरिरहेको छौँ, यसरी लाइक
त्यस कारणले गर्दा फेरि हजुरले सबैले लाइक फलो गरिदिनु होला यस पेजलाई र सेयर गरिदिनु होला।
पोल हेर है पोल।
सिधै यहाँ पोलमा,
पोलमा छुँदैन यो,
सिधै यहाँ पोलमा सिधै आयो हुन्छ।
उता उता हेर्नुपर्छ। गाडीको बत्तीले यहाँ लाइटको अभावको कारणले गर्दा गाडीको बत्तीले गर्दा फेरि यहाँ हामीहरूको यस प्लेनलाई अगाडि अगाडि पछाडि पछाडि तारिरहेका छौँ। अबको केही समयमा चाहिँ हामीहरूको यस प्लेनलाई चाहिँ भित्र गरेछौँ।
सक्यो भने छोडिदिनु जाने
है 44 पर्सेन्ट थियो।
ठिक छ, नसोचेको काम भयो। निन्द्रा कति कति आउनु परेको छ।
रातिको 12 बजेको समयमा पनि हजुरले हामीहरूले यसको अपडेट दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हजुरले फलो गरेर, लाइक गरेर, सेयर गरेर चाहिँ साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु। म हजुरलाई यहाँ बसेर अपडेट दिन्छु। अब ए म यहाँ बसिसकेको छु, यहीँ हेर्नुहोस्। र अब यहाँदेखि चाहिँ केही समयमा अब अगाडिबाट भित्र जाने तर्खरमा छ। अब चाहिँ यहाँदेखि चाहिँ मेरो भित्र तपाईँले यस पेजलाई चाहिँ लाइक गरिदिनु भएको रहेछ, फलो गरिदिनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीहरू आज निन्द्रा खलबलाई खलबलाई पनि हजुरलाई यो मनोरय दृश्य देखाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यस च्यानललाई सपोर्ट गरिदिनु होला, यस च्यानललाई लाइक फलो गरिदिनु होला, यस पेजलाई चाहिँ फलो गरिदिनु होला।
पेजलाई युट्युब च्यानल हामी
हामीहरूको comedy club official YouTube channel पनि छ, त्यसमा हामीहरूले अनलाइन कम्पिटिसनहरू गरिरहेका हुन्छौँ। अनलाइन कम्पिटिसनमा हजुरले पनि भाग लिन चाहनुहुन्छ भनेपछि त्यसमा हजुरले मेसेज पनि गर्न सक्नुहुन्छ। हामीहरूले हजुरलाई ठुलो प्लेटफर्म पनि दिन्छौँ। हजुरले कमेडी क्लबको पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ। र यो प्लेनले चाहिँ ड्रप खसालेर चाहिँ आफै पनि खसेको छ तलतिर। अब चाहिँ केही समयमा चाहिँ यो आफ्नो निश्चित ठाउँमा पुग्नेवालामा छ। यस प्लेनको नम्बर रहेको छ NA020 र यसको पखेटाहरू सबै निकालिएको छ भनेपछि यसको अगाडिमा रहेको जुन त्यो थियो त्यो पनि निकालिएको छ। ला निन्द्रा लाग्यो भन्नुभएको छ, कोही कमेडी होइन को भन्नुभएको छ, समथिङ के हो यो, ग्रेट सक्सेसफुल पर्सन एयरपोर्टमा हुनुपर्ने प्लेन कसरी बाटोमा आयो हजुर भन्नुभएको छ। हामीहरूको यसलाई सङ्ग्रहालयभित्र चाहिँ सुरक्षित साथ राख्नको लागि चाहिँ वीरेन्द्र राजाको पालाको यस प्लेनलाई चाहिँ हामीहरूको सङ्ग्रहालयभित्र राख्नको लागि यहाँ ल्याइएको हो। पाइलट क्रिएटिभ रहेछ, टिकटक नि पाइलट क्रिएटिभ रहेछ अरे। अब चाहिँ हामीहरूको यहाँदेखि चाहिँ हिँड्ने अवस्था आइसकेको छ, किनकि हामीसँग आइसकेको छ प्लेन। अब चाहिँ प्लेन चाहिँ केही समयमा चाहिँ भित्र छिर्ने अवस्थामा छ। अब चाहिँ यहाँदेखि चाहिँ प्लेनभित्र जाने हो भनेपछि ड्रप चाहिँ खसिसकेको छ। धेरै गयो, धेरै गयो। यहाँ प्रहरी दाईहरूको गाडीले यहाँ बत्ती दिएर हामीले गरिरहेका छौँ। हामी कति धेरै कति रिच छौँ देख्नुभयो तपाईँले। त्यस कारणले गर्दाखेरि हजुरले यस च्यानललाई लाइक गरिदिनु होला। पानी परिरहेको अवस्थामा पनि आफ्नो मोबाइललाई बचाइ बचाइ पनि हजुरलाई यो बाङ्गिएको छ प्लेन फेरि। अब तपाईँले क्रिएटिभ भनिदिनु भयो, क्रिएटिभमा बाङ्गिएको छ फेरि। र यस प्लेनलाई चाहिँ अब भित्र केही बेरमा चाहिँ भित्र जान लागिरहेको छ। त्यहाँदेखि चाहिँ भित्र जान्छ। हामी सायद भित्र चाहिँ जाँदैनौँ होला। हामीहरू अब यहाँदेखि चाहिँ केही समयमा हजुरहरूबाट बिदा हुने समय आइसकेको छ, किनकि अब हामीहरूको यस्तै प्रब्लम छ।
त्यही त भनेको। अब हामी जाने भनेर आइदिएको छौँ, हामीलाई उता जान नदिने ठाउँ
अब चाहिँ हामी यहाँदेखि चाहिँ केही भित्र जाने,
के छ
अब चाहिँ हामी यहाँदेखि चाहिँ केही समयमा चाहिँ निस्किन गइरहेका छौँ। अब हजुरहरूको माया सपोर्ट धेरै पायौँ। हजुरहरूले अहिले जम्मा 886 जनाले हेरिराख्नु भएको रहेछ। हजुरहरूको पनि निन्द्रा खलबलिएको होला।